शुभ नाम?
सरू थापा।
हजुर, भनेपछि तपाईँले के छ, यस अगाडि भोट हाल्नुभएको थियो कि थिएन?
छैन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो भनेको पहिलोचोटि मतदाता परिचय पत्र कार्ड लिएर भोट हाल्न लाइनमा हुनुहुन्छ है, कस्तो लागिरहेको छ?
हजुर। हजुर हजुर। लाइन लामो भएर अल्छी लागिरहेको।
लाइन भएकोले
फर्स्ट टाइम एक्सपिरियन्स हेर्नुपर्छ, भित्र गएपछि थाहा हुन्छ अब।
है। त्यही त नि, अब मतलब नमुना मतपत्र त हजुरले हेर्नुभयो होला होइन, जुन यो बुथमै गएर चाहिँ पहिलोचोटि हाल्दै हुनुहुन्छ।
हजुर, पहिलोचोटि फर्स्ट टाइम।
हजुर, के भन्नुहुन्छ आम युवाहरू जसले पहिलोचोटि मतदान गर्दै हुनुहुन्छ होइन, कतिपयले कार्डै नबनाउने, कतिपय निर्वाचन भोट दिएर कसलाई के हुन्छ भन्ने जस्तो मानसिकता पनि हुन्छ कतिको, के भन्नुहुन्छ उहाँहरूलाई?
आफ्नो अधिकार दिनुपर्छ आफूले पाएको।
विगतमा नि भोट हाल्नुभयो?
मेरो पनि फर्स्ट टाइम नै पो हो त।
ए हो र, जिन्दगीमा
हजुर, जिन्दगीमा
किन यस्तो हो त?
दुई बिसा कटियो फर्स्ट टाइम।
अगाडिको निर्वाचनमा तपाईँ
होइन, यस्तै अब जागिरको सिलसिलामा कहिले कहाँ कहिले कहाँ हुँदा हुँदै हाल्ने मौका पाइएको थिएन, अहिले पाइएको छ।
ए भनेको कतिपय जागिर यस्तो हुन्छ जहाँ चाहिँ मतदान गर्न मिल्दैन, स्वयं मतदान गराउनको लागि खटिनुपर्ने स्थिति नै हुन्छ।
मिल्दैन। होइन, त्यसरी पनि होइन, अब सरुवा हुँदै हिँड्दै गर्ने क्रममा हाल्न पाइएन, कहिले कता कहिले कता।
तपाईँ कहिले कता कहिले कता ए कस्तो अनुभूति भइरहेको छ त्यसो भए है?
रमाइलो लागिरहेछ। हजुर
यो स्थानीय तहको निर्वाचन चाहिँ यसको महत्त्व के लाग्छ तपाईँलाई?
हजुर। अब भर्सक जसले काम गरेर देखाउन सक्नुहुन्छ उहाँहरूले जित्नुहोस् भने जस्तो लाग्छ। महत्त्व त अब भर्सक अब आफैले दियाले जिते हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर, ल वातावरण यो शान्तिपूर्णै छ यहाँ होइन?
त्यस्तै छ। शान्तिपूर्णै रमाइलो भइरहेछ।
कतिपय ठाउँमा हुन त दिउँसोको घटना परिघटना के हुन्छ हेर्दै जाउँ, तर पनि कतिपयमा चाहिँ झडप हुने लगायतका कुराहरू पनि हुन्छ।
हजुर, हुन्छ हुन्छ त्यसो त।
स्वयं तपाईँले पनि देख्नुभयो होला, सुन्नुभयो होला, पढ्नुभयो होला होइन?
हजुर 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 हजुर।
जे होस्।
होइन, अहिले यहाँको हेर्दा रमाइलै छ, आनन्दै छ अहिलेसम्मको। अब फेरि त के हुन्छ कसैले देखाएको छैन।
आम मतदाताहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले आफ्नो अधिकारको चाहिँ सुनिश्चित गरौँ होइन।
हजुर
हामीले चाहिँ राम्रोलाई, हाम्रोलाई भन्दा पनि राम्रोलाई छनौट गरौँ। काम गर्ने मान्छेहरूलाई चाहिँ छनौट गरेर हामीले चाहिँ यो मतको लागि चाहिँ सुनिश्चित गरौँ भन्न चाहन्छु।
मेरो गोविन्द प्रसाद दाहाल। अब त्यो भोट दिएर के हुन्छ भन्ने चाहिँ गलत हो।
हजुर हजुर
भोट त दिनै पर्छ, तर स्थिति हेरेर हेरेर काम गर्नुपर्छ।
हजुर है
जनताले बुझेर हेरेर काम गर्नुपर्छ।
हजुर।
जनता त घाँस खाँदैन नि, अन्नै खान्छ नि।
ओहो, जनता नै अभिभावक हो, नेतृत्व
त्यस कारणले गर्दा अभिभावक हो, जनताको हातमा अधिकार दिएको छ, जनताले विवेक पुर्याउनु पर्छ, त्यति मात्रै म जान्दछु।
हो। त्यो भोट हाल्दिन भन्नु त्यो विवेकसङ्गत होइन।
गलत हो, गलत हो। जसले भोट हाल्दिनँ भन्छ त्यसो गलत हो। किनभने मानवताको जीवन छ, थाहा छँदैछ सबैलाई।
हो,
त्यसो हुनाले विवेक पुर्याउनु जनतामा अधिकार एकदम
पर्छ, आवश्यक छ।
आवश्यक छ, त्यही भन्न चाहन्छु, अरू केही होइन।
हजुर, हस्।
नमस्कार, म यहीँ काँडाघारीबाटै आएको हुँ।
कहाँदेखि आउनुभयो तपाईँ चाहिँ? ए कति वर्ष हुनुभयो हजुर?
अहिले भर्खर 83 मात्रै हुँदैछु।
ए भर्खर 83?
भर्खरै छु।
ए 83 पुगिसक्नु भएको छ है। तपाईँले कति सालदेखि भोट हाल्नुभयो हजुर?
15 सालदेखि नै हाल्यो नि हो।
15 सालको आम निर्वाचन, त्यति बेला बीपी कोइराला होइन, हुन त यहाँ पार्टीगत रूपमा लिनु होला, तैपनि यो सबैले मानेको नेता बीपी कोइरालाको पालादेखि होइन भोट हाल्दै आउनुभयो।
हो। भोट हाल्दै आइयो
अहिलेको यो पछिल्लो जुन संविधान, नेपालको संविधान 2072 जारी भयो, सङ्घीयता गणतन्त्र आयो, त्यसपछिको यो स्थानीय तहको दोस्रो निर्वाचन कस्तो लागिरहेको छ बुवा?
भयो। त्यो एकदम राम्रो छ नि यो व्यवस्थाले। अब चाहिँ तरिकाबद्ध हाल्नु पर्ने, आफूले मन परेको उम्मेदवारलाई हाल्न पाइने चाहिँ अब खुसीको कुरो छ एकदमसँगले।
हजुर
अब त्यसो छ नि त नि, राम्रो छ एकदमसँगले व्यवस्था।
हजुर,
अब भोट दिन जान्न, म चाहिँ दिन्न भन्न पाइँदैन, त्यो दिनुपर्दछ। त्यो हाम्रो कर्तव्य हो, नागरिकको, हाम्रो नेपालको नागरिकको कर्तव्य हो, त्यो अधिकार हो, त्यो अधिकार बमोजिमको काम गर्नुपर्दछ।
अधिकार हो मुख्य कुरो त होइन, राजनीतिक चेत भएको जसले नै भोट हाल्छ होइन।
हो त अनि, हो त अनि।
दर्शकवृन्द, यति बेला मतदान चलिरहेको छ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको यो मतदान केन्द्र अगाडि बोर्ड भएकाले चाहिँ यहाँ केही व्यक्तिहरूले, केही युवाहरूले निकाल्दै हुनुहुन्छ। यहाँ प्रशासनले हटाएन, त्यो हिसाबमा तपाईँको दबाबले?
होइन, प्रशासनले हटाएन, प्रशासनले नै मतलब त्यहाँ बोर्ड रहेछ भन्यो। हाम्रो अलिकति त्यहाँ हिजो नै हटाउनु पर्ने थियो, अलिक गल्तीले हटाइएको थिएन, त्यही भएर आज हटाइयो।
ए
कागेश्वरी मनोहरा नगरपालिकामा चाहिँ शान्तिपूर्ण ढङ्गले नै चाहिँ हाम्रो यो चुनावी प्रक्रिया अघि बढेको देखिन्छ अहिलेसम्मको अवस्था हेर्दाखेरि।
हजुर हजुर,
र आजको पनि यो स्थिति शान्तिपूर्ण ढङ्गले नै हाम्रो यो कार्यक्रम चाहिँ चुनावी माहौल चाहिँ सम्पन्न हुन्छ जस्तो मलाई लाग्छ।
नमस्ते, मेरो ज्यास्मिन भुजेल।
यहाँको शुभ नाम? हजुर, तपाईँ यस अगाडि भोट हाल्नुभएको थियो कि थिएन हजुरले?
थिएन, फर्स्ट टाइम हो।
पहिलोचोटि हो।
हजुर,
कस्तो अनुभूति भइरहेको छ तपाईँलाई, कस्तो अनुभव भइरहेको छ सुरुवातमा?
एक्साइटेड फिल भइरहेछ कस्तो हुन्छ भनेर।
कस्तो नेतृत्व आउनुपर्छ होला, कस्तोले जित्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? युवाहरूको चाहना के हो खास अहिले?
सोसाइटीमा जसले राम्रो गर्नुहुन्छ, डेभलपमेन्ट गर्नुहुन्छ, उहाँहरूले नै उहाँहरूकै लागि भोट हाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
विकास हुनु पर्यो, युवाहरूलाई रोजगारी हुनु पर्यो भन्ने अनुसारको शिक्षा लगायत अरू सुरक्षा होइन हुनु पर्यो।
हजुर हजुर, जसले गर्नुहुन्छ उहाँहरूलाई नै भोट गर्नु पर्यो भन्छु म चाहिँ।
अहिलेको समयमा हामीले कुराकानी गरिरहँदाखेरि कोही भोट हाल्न लाइनमा, कोही विदेश उड्न लाइनमा हुन्छन् होइन कतिपय युवाहरू। तपाईँको चाहिँ के छ वैदेशिक यात्राको सोच त्यस्तो के?
मेरो त यहीँ म स्टडी कम्प्लिट गर्छु अनि आफ्नै फ्याकल्टी जुन हो त्यसमै काम गर्छु भन्ने छ, आफ्नै देशमा बसेर।
आफ्नै फ्याक्ट्री छ भन्नुभयो, के को फ्याक्ट्री छ?
हजुर, होइन, आफ्नै फ्याकल्टी मैले जुन सब्जेक्ट पढाएको छु त्यसमा नै म के गर्छु यहीँ बसेर भन्ने छ मलाई चाहिँ।
ए फ्याकल्टी अनुसार। ओहो, एकदम राम्रो सोच है, एकदम सलाम छ तपाईँलाई।
हजुर,
के भन्नुहुन्छ अरू युथहरूलाई?
उहाँहरूलाई नि त्यही भन्छु, बाहिर जानुभन्दा आफ्नै हुन्छ नि आफ्नै स्टडीलाई इम्फसाइज गरेर यहीँनिर केही गर्न सकिन्छ, आफ्नै देश बसेर आफ्नै डेभलपमेन्टको लागि अघि बढौँ भन्छु म चाहिँ।
नमस्ते हजुर।
यहाँको शुभ नाम?
हजुर, मेरो सीताराम बस्नेत।
ए तपाईँ यहीँको स्थानीयवासी?
हजुर, स्थानीयवासी।
ए मतदान गरिसक्नुभयो?
हजुर, सकेँ।
ए मतदान गरिसक्नुभयो नि त।
हजुर।
के छ यहाँको स्थिति? हुन त तपाईँ अहिले शारीरिक रूपमा अपङ्गता भएको व्यक्ति हुनुहुँदो रहेछ होइन, त्यो हिसाबमा खासै लाइन बस्नु त परेन होला।
हजुर, परेन परेन, सहजै थियो, सहजै थियो।
हजुर, सहज थियो। हजुरले यसअगाडि पनि मत हाल्नुभएको थियो भोटहरू?
पटक पटक हालिसकेको, पटक पटक।
हो। यो स्थानीय तहको निर्वाचन होइन, यसको चाहिँ महत्त्व के लाग्छ तपाईँलाई यो निर्वाचनको?
हजुर, महत्त्व अब स्थानीय स्तरको भएको हुनाले स्थानीय गाउँठाउँको विकास गर्नलाई होइन, स्थानीय लेभलबाट यो चाहिँ महत्त्वपूर्ण हो, महत्त्वपूर्ण छ।
हजुर हजुर। र अर्को कुरो, हजुरको यो के कुनै दुर्घटना अथवा के भएको यो?
होइन, मेरो यो पोलियोको समस्याले गर्दाखेरि।
ए पोलियोको समस्या भनेको निकै पहिलेदेखि हो कि हजुर पछिको?
हजुर हजुर हजुर, बाल्यकालदेखि, मेरो 6 वर्षदेखि नै
ए बाल्यकालदेखि हुनुहुन्छ। हजुर हजुर पेसाले के काम गर्नुहुन्छ कि?
म टेलिकममा जब गर्छु।
टेलिकममा जब गर्नुहुन्छ।
हजुर, हेड अफिसमा।
अहिलेको मतपत्रको विषयमा कुरा गरौँ न, कस्तो लाग्यो तपाईँलाई?
मतपत्र चाहिँ अलिकति भत्ता छ, अब त्यो धेरै अब दलहरूले भाग लिएको कारणले पनि हुनसक्छ होइन।
हजुर
अनि अहिले अब जुन अब एउटा गठबन्धन छ, अब यो गठबन्धनको कारणले गर्दा पनि अलिकति
हजुर, धेरै भयो, कता के कता के भयो। अर्को कुरो छ नि, एउटा मतदाताले सामान्य हिसाबमा कति समय लाग्ने रहेछ मतदान सक्नलाई, मत खसाल्नलाई?
अन्यलको जस्तो। मतदान सक्नलाई त 5 देखि 7 मिनटमा सकिन्छ।
त्यत्रो लाग्छ? 5 मिनट लाग्ने रहेछ है।
होइन, बाहिरबाट
धेरै छ नि त उम्मेदवारहरू, छान्नु पर्यो।
उम्मेदवारहरू धेरै छन् होइन, भिड आएर नाम लिस्टहरू हेरेर उयोहरू गर्नलाई अलिकति टाइम लाग्छ।
हजुर हुन्छ। के भन्नुहुन्छ आम मतदाताहरूलाई?
सबैले अब शान्तिपूर्ण तरिकाले आफ्नो अब अधिकार प्रयोग गर्नु होला होइन।
हस्, धन्यवाद हजुर।
सबैको राम्रो होस्। हस् त, हस् त, यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। कस्तो छ यहाँको माहौल, के लागिरहेको छ तपाईँलाई?
अहिले एकदमै राम्रो छ, बिहानको माहौल ठिकै छ, राम्रो छ।
हजुर, आम मतदातालाई के भन्नुहुन्छ तपाईँ?
हजुर।
सबैले आफ्नो सम्झेर मत दिनुहोस्, मत नबिगार्नुहोस्,
हजुर हजुर हजुर
राम्रोलाई दिनुहोस्, हाम्रोलाई होइन, राम्रोलाई दिनुहोस्।
हजुर
अब यो यही गाउँकै सरकार भयो होइन, सङ्घीय सरकार अनि माथिको सरकार भयो, त्यही फरक, अरू फरक छैन।
ए ठिकै छ, उत्साहित नै लागिरहेको छ। अब यसपालि स्थानीय चुनावमा अब सकभर अब जित्नु भयो भने अब राम्रो होइन। सबैजना आइरहेछौँ, छरछिमेक सबैजना, अनि अब बिहानै आएको छौँ।
हजुर। लाइन त स्वाभाविक हिसाबमा लागि नै हाल्छ होइन, अब बिस्तारै अगाडि बढ्नु होला। र यो स्थानीय तहको भनौँ अथवा यस अगाडि 2074मा नि भयो, हुन त त्यस अगाडि पनि भयो, तर संविधान जारी भइसकेपछि 2074मा भएको थियो। यो स्थानीय तहको निर्वाचनको महत्त्व चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यसको महत्त्व चाहिँ अब देशमा गाउँमा केही विकास हुन्छ भन्ने लागिरहेको छ। अब उहाँहरूले केही अब देशको लागि केही गर्नुहुन्छ भन्ने आशा लागेको छ।
हजुर हजुर, किनभने यो स्थानीय तहको निर्वाचनमा चाहिँ अब गाउँघरको विकास होइन, नजिकको सरकार हो नि त होइन?
हजुर, त्यही त, एकदम गाउँको नजिकको हाम्रो अब सरकार हो। उहाँहरूले चाहिँ हामीलाई अब केही पर्दा ओर्दा अब त्यस्तो गाउँमा बाटोघाटो अब यस्तो केहीमा सरसहयोग गर्नुहुन्छ, अब राम्रो कामहरू गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई एकदम उत्साह लागिरहेछ।
बर्खान्त बार्या छु,
ए हजुरको आमाको कि बुवा कसको
आमाको हो। अब अहिलेको एकदम राम्रो छ यस बेलासम्म, अब पछाडि कस्तो हुन्छ।
है? ल ल, के भन्नुहुन्छ आम मतदातालाई?
आमा त राम्रो गर, उ गर, लडाइँ झगडा गर्नु हुँदैन भन्छु, त्यही हो।
नगरौँ होइन, शान्त वातावरणमा विवेकसङ्गत ढङ्गले नेतृत्व चयन गरौँ।
एकछिन पर्खिदिउँ, बरु ढिलो भएर केही गर्दैन, त्यही नै हो।
हस् ल, धन्यवाद।
माहौल अब उत्साहजनक छ, नयाँ प्रतिनिधिहरूको खोजीमा छन्, युवा जोस जाँगर छ।
हजुर हजुर हजुर
समग्रमा मतदाताहरू उत्साही भएको यहाँहरूले देखिरहनु भएको छ।
हजुर।
सबै राम्रो छ, ठिक छ।
अर्को कुरो मलाई तपाईँसँग सोध्न मन लाग्यो, युवा भनिहाल्नुभयो, आजको समयमा चाहिँ पछिल्लो समय चाहिँ कतिपय युवा नेतृत्वहरू स्वतन्त्र उम्मेदवारी दिने विभिन्न गाउँघरमा नि हामी हेर्न सक्छौँ, अथवा विभिन्न पार्टीबाट पनि भर्खरका युवाहरूलाई अगाडि सारेको अथवा उनीहरू राजनीतिक रूपमा अगाडि आउनुपर्छ है, राजनीति गर्नुपर्ने रहेछ भन्ने खालको चेत भएको देखिन्छ नि होइन?
हेलो, म यहाँ भोट हालेर बाहिर निस्किने बेला भइसक्यो।
तपाईँलाई के लाग्छ?
समग्रमा हल्का देखेको हो कि जस्तो लाग्छ, तर कस्तो भने पुरानो पुस्ताहरूले युवा पुस्तालाई दबाइराखेको अवस्था छ।
हजुर
अब एउटा हाबी छ कि यो पुरानो पुस्ताहरूको चाहिँ युवाहरूलाई चाहिँ कम्तीमा हामीले सत्ता हस्तान्तरण गर्नु हुँदैन।
निर्माताको छैन नि त नि, कहाँ हुन्छ?
हजुर
हामीले सत्ता हस्तान्तरण गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ कुर्सीको महत्त्व तल परिहाल्ने हो कि युवालाई चाहिँ कम्तीमा दिनु हुँदैन यिनीहरूलाई भन्ने खालको एउटा जमत छ अब चाहिँ पुरानो राजनीतिकमा।
हजुर
तर कस्तो हो भने युवाहरूले चाहिँ अब आफैले लागि पर्नुपर्छ कि आफैले लाग्नु पर्यो, आफ्नो चाहिँ अधिकार खोज्नलाई हामीले पनि कम्तीमा चाहिँ युवा पुस्ता समेट्नुपर्छ, समेट्नुपर्छ, हामी आफ्नो लाग्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर। अहिले यो तपाईँको भिडियो आम मानिसले हेरिरहँदा विभिन्न ठाउँमा मतदान जारी हुन्छ होला, आम मतदातालाई के भन्नुहुन्छ तपाईँ?
मतदातालाई के भने कसैको लोभ लालसामा नपर्नुहोस्, भ्रममा नपर्नुहोस्, आफूले निर्धक्क भएर मतदान गर्नुहोस्, आफूले चाहिँ हाम्रो मान्छेलाई भन्दा नि राम्रो मान्छेलाई मतदान गर्नुहोस् भन्छु।
त्यो त रौनक त आफैले पनि देखिराख्नु भएको छ नि होइन, अब मैले भनिराख्नै पर्दैन।
हजुर हजुर
अब मत परिणाम त आइहाल्छ, अब 5-6 दिन लाग्ला मत परिणाम आउन, त्यसले नै बताउँछ नि।
हजुर। ओहो ओहो। हजुरको यो कतिौँ पटक हो भोट हाल्ने?
मेरो चारौँ पटक हो।
स्थानीय तहको निर्वाचनको महत्त्व के लाग्छ हजुरलाई चाहिँ?
यो त सबभन्दा बरु सङ्घीयभन्दा स्थानीय तहकै निर्वाचन महत्त्व छ। स्थानीय ठाउँको विकास गर्न स्थानीय नेतृत्वले नै सक्षम हुन्छ भन्ने जस्तो लाग्छ।
हजुर, जस्तो विगतमा हुने स्थानीय तहको निर्वाचन मानौँ 2054 अथवा त्योभन्दा अगाडिका स्थानीय तहको निर्वाचन र यसमा के फरक पाउनुहुन्छ?
अब पहिले के गर्ने, विगतका कुरा छोडिदिउँ, तर अब अहिले चाहिँ हामीले राम्रो मान्छे ल्याएर राम्रो विकास गर्ने अपेक्षा गरेका छौँ।
पहिलेको भन्दा स्थानीय तह निर्वाचन शक्तिशाली हो कि होइन, तपाईँलाई के लाग्छ? किनभने बजेटिङको हिसाबमा, उनीहरूको पावरको हिसाबमा, काम गर्ने हिसाबमा, स्वायत्तताकै भनौँ अथवा अलिकति अधिकारकै हिसाबमा पनि।
शक्तिशाली हो, शक्तिशाली हो, तर अझै पनि पुगेको छैन, अझै आउन बाँकी नै छ।
हजुर,
जुन सिंहदरबारको अधिकार गाउँ विकाससम्म भनिएको छ नि, गाउँपालिकासम्म, त्यो आउन त अझ बाँकी नै छ, तर केही आएका पनि छन्, अझ शक्तिशाली बनाउनु पर्दछ।
ओहो, हजुर, अझ शक्तिशाली बनाउनु पर्यो है।
केशव प्रसाद सञ्जेल।
ए, कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म अहिले 67 वर्षको लाग्छु पर्सिबाट।
ए है, अहिले यहाँ मतदान स्थलमा तपाईँहरूलाई ज्येष्ठ नागरिक भनेर छुट्टै व्यवस्था रहेछ, त्यसको लागि के छ?
हजुर, व्यवस्था राम्रो सम्मानै छ।
ज्येष्ठ नागरिक कार्ड देखाउनु पर्दो रहेछ कि अथवा त्यत्तिकै?
होइन, अहिलेसम्म मागेनन्, तर लिएर आएको चाहिँ थियो, मागेनन्।
ए हजुर, यो तपाईँको मतदाता कार्ड छ नि, त्यसअनुसार यहाँ नाम पत्ता लगाउन कर्मचारीले कति समय लाग्यो?
एकदम तुरुन्तै गर्ने, एकदम सजिलोसित गर्ने।
अनि सजिलो छ अहिले।
त्यसो भए
अहिलेको भोट अलि छासमिसे हिसाबमा धेरै भोट खेर जाला जस्तो छ क्या।
है, अन्य किसिमको गठबन्धनका कुरा छन्, कता के छ,
त्यही गठबन्धनले गर्दाखेरि नै हो अहिले भोट राम्रो झुक्खेला नि जस्तो छ।
झुकिएलान् कि मान्छे त्यस्तो छ समस्या।
हजुर,
जे होस्, यहाँको व्यवस्थापन अब हुन त भित्र जान बाँकी छ तपाईँ, तैपनि बाहिरको माहौल कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रै छ, अहिलेसम्म राम्रै छ।
यो गठबन्धनले गर्दा अलिकति कता कता के के भइरहेछ। यो अब पार्टी पार्टी यताउति छ, यसो उसो छ, अब मिलाउनु पऱ्यो, बुझ्नु पऱ्यो।
मिलाउनु पर्यो, बुझ्नु पर्यो होइन?